Doctor R Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Store, Siliguri.
Cinchona बगान अधीनस्थ जमिनमा बिना अनुमति घर निर्माण गरेपछि विभागले उक्त घर तोडफोड गरेको घटनाको छानबिन गर्न जीटीए अध्यक्ष एवं गोजमुमो महासचिव अनित थापा शनिबार मङ्पू पुगेका थिए। अनित थापाले विभागद्वारा भत्काइएको उक्त घरमै पुगेर घर परिवार तथा गाउँलेहरूसित भेटघाट गरी उनीहरूको पक्ष सुने भने विभागीय अधिकारीहरूको तर्फबाट उनीहरूको पक्ष सुनेको थापाद्वारा जारी एक विज्ञप्तिमा जनाइएको छ। विज्ञप्ति अनुसार मङ्पू भ्रमणको अवधि चेयरम्यान थापाले सिन्कोना बगानका निर्देशक कार्यालयमा बगानका मुख्य प्रबन्धक अनि सहप्रबन्धक बर्णाली विश्वाससित पनि आधिकारिक बैठक बसेर विभागले भत्काएको रुपेन छेत्रीको घर विभागले नै निर्माण गर्नुपर्ने निर्देश दिएका छन्। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै थापाले सिन्कोना विभागले आफ्नो कानुन मात्र होइन तर यहाँका पुर्खौँदेखि बसोबासो गर्दै आइरहेका मानिसहरूको परम्परालाई पनि ध्यान दिनुपर्ने बताए। सिन्कोनाको जमिनमा मानिसहरू पुर्खौँदेखि बसोबास गर्दै आइरहेका छन्, जसको कुनै आधिकारिक कागजपत्र अथवा पर्चापट्टा छैन। थापाको भनाइमा यदि विभागले यस प्रकारले सिन्कोनावासीहरूमाथि कारवाही गर्न थाल्यो भने हजारौँ सिन्कोनावासीहरू बेघर हुनेछन्। यसैले सिन्कोना विभागले आफ्नो कानुन अनि पुरानो समयदेखि सिन्कोनाले आफ्नै प्रकारले चलाउँदै आइरहेको परम्परा दुवैको ध्यान राखेर कार्य गर्नु आवश्यक रहेको छ। अर्कोतर्फ विभागले कानुनी तौरमा उक्त कार्य गरेको भए तापनि उक्त ठाउँमा लामो समयदेखि बसोबासो गरिरहेको रुबेन छेत्रीलाई मानवताको आधारमा पनि अन्याय भएको छ। यसैले उनको घर विभागले नै बनाइदिनुपर्ने आफूले विभागलाई निर्देश दिएको थापाले थप जानकारी दिएका छन्। यस विषयमा विभाग अनि परिवार पक्षमाझ भुल बुझाबुझ भएको उल्लेख गर्दै जीटीए अध्यक्ष अनित थापाले यस विषयलाई लिएर कसैले पनि अशान्ति एवं मतभेद सृजना नगरिदिने अपिल गरेका छन्। चेयरम्यान थापाको भनाइमा सिन्कोनावासी अनि सिन्कोना प्रशासन दुवै पक्ष मिलेर नै सिन्कोना बगानको भविष्य निर्माण गर्न सकिनेछ। यसैले दुवै पक्षमाझ आपसी तालमेल अनि सद्भावना हुन अति जरुरी छ। भविष्यमा फेरि फेरि यस प्रकारको घटना नदोहोरियोस् भन्ने आफ्नो चाहना रहेको बताउँदै विभागले कुनै पनि सिन्कोनावासीलाई अन्याय वा बलपूर्वक कारवाही नगरिदिने तथा सिन्कोनावासीले पनि राजनैतिक वा सामाजिक शक्तिहरूको सहारा लिएर स्वार्थी कार्यहरू नगरिदिने भाइस चेयरम्यान अनित थापाले थप अपिल गरेका छन्।
यो मङ्पुवासीको इतिहास त मलाई थाहै छ, किन म मेरो बाजेहरू मङ्पुमै हुनुहुन्थ्यो र हिजो म रङ्गु भिजिट गर्नु जाँदाखेरि यो घटना यो मैले सोसियल मिडिया र कतिवटा माध्यमबाट मैले चाहा पाएँ। अनि मैले हिजो त्यहीँबाटै मेसेज पठाएको थिएँ, म यो चिज आएर छेउमा आएर सर्ट आउट गर्छु। त्यो प्लान्टेसनको जमिन भएकोले मङ्पुवासीको धेरै मान्छेको हाम्रोमा जमिनको कागजपत्र छैन, किन बाउ बाजे बराजुदेखि बसेर आएको हामी। अनि जुन यो घर तोड्ने कार्य भयो, मैले म्यानेजरसँग कुरा गरेँ, डाइरेक्टर आउट अफ स्टेसन हुनुहुँदो रहेछ, एकदमै नहुने कार्य गर्नुभयो। यो चिजलाई डिस्कसनमा गरेर सायद इलिगल हुनु पनि सक्छ, र भयो भने विषय तोड्नु हुँदैन, इलिगलै भयो भने उहाँलाई बुझाएर सम्झाएर यो चिज सर्ट आउट गर्नु पऱ्यो, त्यो मैले उहाँहरूलाई भनेँ। तर यो इमिडिएटली मैले त्यो गरिब घरको मान्छे रहेछ र प्लान्टेसनका लेबर लगाएर त्यो अहिलेभरि नै भोलिदेखि नै यो ठोकेर ठिक गरिदिनु भनेर मैले भनेको छु। र त्यसको बादमा बसेर सर्ट आउट गर्ने हामी निर्णय लिन्छौँ।
र यसरी तपाईँको सिन्कोना बगानमा धेरै यस्तो केस हुन्छ र तपाईँले जिटिएको मार्फत धेरै दिन अघि पनि तपाईँले सिन्कोना बगान पर्दापट्टा कुरा गरेको यो विषयमा कस्तो पहल भयो राज्य सरकारसँग?
यो गभर्मेन्टसँग हामीले कुरा गरिरहेको छौँ, पर्जापट्टाको नोटिफिकेसनको लागि हामी लागिरहेको छौँ। यो नोटिफिकेसन निक्लिसकेपछि हामी लेभलमा काम गर्छौँ।
सर, यो एक्सक्युज मी, यो इलिगल यो कन्स्ट्रक्सनको जुन कुरा छ, यो मात्रै नलिएर अरू पनि छ। यदि ऊ चाहिँ इलिगली ठहरियो भने अरू अलरेडी बिल्ड जुन इलिगल कन्स्ट्रक्सन छ त्यो विषयमा चाहिँ के छ?
मैले तपाईँलाई भनिहालेँ, मङ्पुवासी नै हामी डल्लै प्लान्टेसनमा बस्नेहरू हो र कागजपत्र कसैको पनि छैन। यहाँ इलिगल र लिगलको कुरा आउँदैन। बसी बाउ जो बाउबाजेदेखि बसेको घर त्यो कुनै सरकारले पनि तोड्नु पाउँदैन, सरकारको नियममा पनि छैन। अनि मैले प्लान्टेसनको कुरा म्यानेजरलाई इमिडिएटली भनेको छु, उसको प्लान्टेसन जसरी भत्काएको छ प्लान्टेसन नै त्यो अहिले ठोकेको हुनुपर्छ भनेर उहाँलाई अर्डर दिएको छु मैले।
कालेबुङ एसयुएमआई स्कुलको पूर्व विद्यार्थीहरूको सङ्गठन एसयुएमआई एलुमिनाईले आफ्नो वार्षिक कार्यक्रम एकाडेमिक एक्सेलेन्स अवार्ड 2019 अनि नवरत्न उच्चतर माध्यमिक विद्यालय विशिष्ट सम्मान 2019 शनिबार स्कुलको जिम हलमा सम्पन्न गर्यो। स्कुलका प्रभारी प्राचार्य डाक्टर रेभरेन्ड जगत सहारा राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विशेष यसपालिको माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयमा आ आफ्ना विषयमा टपर गर्ने विद्यार्थीहरूलाई सम्मान जनाइएको थियो। यसमा गत माध्यमिक परीक्षाको पहिलो अनि दोस्रो ब्याचका स्कुल टपरहरूलाई सम्मान जनाइएको हो। यसरी नै यसपालिको उच्चतर माध्यमिक परीक्षामा स्कुल टपर गर्ने विभिन्न स्कुलका विद्यार्थीहरू साथै जिल्ला टपर गर्ने विद्यार्थीहरूलाई पनि सम्मान जनाइएको थियो। स्कुल एलुमिनाई अध्यक्ष अमन चिस्ती अनि कार्यक्रम निर्देशक शिक्षक सुब्बा प्रधानको अगुवाईमा सम्पन्न उक्त कार्यक्रममा एसोसिएसनका सदस्यहरू, आमन्त्रित अतिथिहरू, शिक्षाप्रेमी व्यक्तित्वहरू, एसयुएमआई लगायत अनुज एसयुएमआईका शिक्षक शिक्षिकाहरू तथा विद्यार्थीहरूको राम्रो उपस्थिति रहेको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे एलुमिनाई एसोसिएसनका सचिव सञ्जय प्रधानले अधिक जानकारी दिएका छन्।
आज हामीले SUMI alumni academic excellency award र गर्दैछौँ र यसमा माध्यमिक र उच्च माध्यमिकका नानीहरू जो प्रथम भएका छन् प्रत्येक स्कुलबाट हामीले निम्ताएका छौँ र यसमा चाहिँ हामीले यसपालि चाहिँ एचएस आफ्नै स्कुलका नानीहरूलाई प्रोत्साहनको निम्ति चारजना कमर्स, आर्ट्स, साइन्स र एग्रिकल्चरबाट चारजना छानेका छौँ। त्यसमा हाम्रा स्कुलका एकजना विद्यार्थी डिस्ट्रिक्ट टपर हुन पुगेको छ जो कमर्सका स्टुडेन्ट हो। र हामीले सधैँ हाम्रो कार्यक्रम विगतका 2016सम्म चाहिँ हामीले टाउन हलमा गऱ्यौँ। जब यहाँ आन्दोलन भयो त्यसले गर्दा कतिवटा कामहरू कारणहरूले गर्दाखेरि हामीले यहाँनिर टाउन हलमा गर्नु पनि सकेनौँ र हामीले 16, 17, 18 हामीले यहीँ स्कुलमै गऱ्यौँ। ल योपालि अझै हामीले टाउन हलै सोचेको थियौँ तर त्यहाँ मेलाहरू भएको के केले गर्दाखेरि हामीले गर्नु सक्यौँ र हामीले आफ्नै स्कुलको जिम हलमा हामीले यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ।
विशेष गरी यो विद्यार्थीहरूलाई सम्मान जनाउनुको मुख्य उद्देश्य चाहिँ के छ तपाईँहरूको?
यो चाहिँ हामीले विद्यार्थीहरूलाई प्रोत्साहन दिनको निम्ति अझै राम्रो रिजल्ट निस्कोस्, 99% निस्कोस् भनेर हाम्रो चाहिँ यो एउटा कोसिस हो यो। र यसमा यसपालिदेखि हामीले नवरत्न शैक्षिक विशिष्ट पुरस्कार पनि राखेका छौँ, जुन चाहिँ अघि मैले जुन भने कमर्स, आर्ट्स, साइन्स र एग्रिकल्चरलाई दिने गरेका छौँ।
हे काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, घर घरकी गाउँ घरकी छोरी देखेँ, तर यो आज मैले के देखेँ, के देखेँ?
के देख्यौ
Doctor R Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mor, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor Arsa, Bengal Medical Store, Siliguri.
पश्चिम बङ्गाल राज्यभरि कटमनीको विरुद्ध चलिरहेको आन्दोलनको असर उत्तर दिनाजपुर जिल्लाको इस्लामपुरमा पनि देखिएको छ। कटमनी फर्काउनुपर्ने मागलाई लिएर जिल्लाको कालियागञ्ज नगरपालिकाको 3 नम्बर वार्डका मानिसहरूले शुक्रबार नगरपालिका चेयरम्यान कार्तिक चन्द्र पाललाई एउटा ज्ञापन पत्र दिएका छन्। यसबाहेक मानिसहरूले कालियागञ्ज थानामा पनि ज्ञापनको प्रतिलिपि चढाएका छन्। मानिसहरूको भनाइअनुसार 3 नम्बर वार्डका तृणमूल कङ्ग्रेसका पार्षद नमिता रायका पति प्रसिद्ध रायले प्रधानमन्त्री आवास योजना अन्तर्गत घर दिलाइदिने नाममा मानिसहरूबाट कटमनी लिएका थिए। मानिसहरूले आफ्नो ज्ञापनमा तृणमूल पार्षदका पतिबाट कटमनी अब फर्काइदिनुपर्ने माग गरेका छन्। घटनाले गर्दा सम्पूर्ण क्षेत्रमा अहिले खुल्दुली मचिरहेको छ भने नगरपालिका चेयरम्यानले घटनामाथि छानबिन गरेर कारवाही गर्ने आश्वासन दिएका छन्। अर्कोतिर आरोपी प्रसिद्ध रायले उनीमाथि लगाइएका सम्पूर्ण आरोपहरूलाई आधारहीन बताएका छन्। नगरपालिका चुनाव नजिक आइरहेको बीच विपक्षी राजनैतिक पार्टीहरूले यस प्रकारको हत्कण्ड अपनाइरहेको उनको दावी छ। अर्कोतिर नगरपालिकाको 3 नम्बर वार्डका करिब 50 जना जति मानिसहरूले शुक्रबार कटमनीको विरोधमा एउटा र्याली पनि निकालेका थिए। र्यालीले वार्ड पार्षदका घर अघि नाराबाजी गर्दै कटमनी फर्काइदे भन्ने माग गरिरहेका थिए।
আপনার নাম?
আমার নাম দয়াল সরকার।
কি, কোথায় আসছে, কি কারণে ডেপুটেশন দিতে আসছেন?
আমরা আসছি 3 নম্বর ওয়ার্ড থেকে। আমার বাড়ি মজলিশপুরে। আমাদের কাউন্সিলর এই প্রধানমন্ত্রী আবাস যোজনা গরিব মানুষের হাজার হাজার টাকা ও লুট করেছে, কাটমানি করেছে, ঘুষ খেয়েছে। এর প্রতিবাদে আমরা পৌরসভায় আজ ডেপুটেশন দিতে আসছি। আমরা কিন্তু যাচ্ছিলাম কালিয়ার কাউন্সিলরের বাড়িতে, অর্ধেক রাস্তাতে পুলিশ আমাদেরকে ঘোরায় নিয়ে আসলো পৌরসভায়।
কেন?
এইখানে নিয়ে আসছে আমাদের চেয়ারম্যানের কাছে আমাদের ওই ডেপুটেশনটা দিতে বললো।
আচ্ছা।
তো যাই হোক, আমি ভিতরে যাইনি, ওনারা গেছিলো, আমি একটু পরে আসছিলাম।
আপনাদের দাবি কি রয়েছে?
আমাদের দাবি, আমাদের টাকা ফেরত দিতে হবে, প্রত্যেকটা লোককে ফেরত দিতে হবে। যদি টাকা না দেয় তাহলে আমরা এরপরে বৃহত্তর আন্দোলনে নামবো 3 নম্বর ওয়ার্ড থেকে।
আপনি কি টাকা দিয়েছিলেন?
না, আমি দেইনি।
কে দিয়েছে?
যে যত আসছে গরিব মানুষ সবাই দিয়েছে।
কিসের জন্য টাকা দেওয়া হয়েছিল?
ঘরের টাকা।
কত টাকা করে দেওয়া হয়েছিল?
এক একজন দিয়েছে 2000, 5000, 7000, 10,000, 15,000।
তো টাকা দিলেন কেন?
দিয়েছে, ওরা বলে টাকা না দিলে ঘর দেবে না।
ঠিক আছে।
এই যে সবাই আছেন, টাকা না দিলে ঘর।
पश्चिम बङ्गालमा वाम मोर्चाले तृणमूल कङ्ग्रेस अनि बीजेपीसित समान दूरी बनाएर अघि बढ्ने नीति अपनाएको छ। सीपीएम राज्य कमिटिका सचिव सूर्यकान्त मिश्राले शुक्रबार पश्चिम बङ्गालको कुचबिहारमा यस्तो बयान दिएका हुन्। पार्टीको दलीय कार्यक्रममा भाग लिन आएका मिश्राले सुकान्त मञ्चमा आयोजित एक सभालाई सम्बोधन गर्दै उक्त वक्तव्य दिएका हुन्। पछिबाट कुचबिहार जिल्ला सीपीएम दलीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मिश्राले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई बङ्गालमा भाजपाको सबैभन्दा ठूलो एजेन्ट हो भनी आरोप लगाए। ममता ब्यानर्जीले नै बङ्गालमा भाजपालाई ल्याएको तथा तृणमूलले नै अहिले राज्यमा भाजपा चलाइरहेको थप आरोप उनले लगाएका छन्। सूर्यकान्त मिश्राले राज्यमा धर्मनिरपेक्ष शक्तिहरूलाई एकजुट हुने आह्वान गर्दै साम्प्रदायिकता विरुद्ध वामपन्थी नै एकमात्र विकल्प हो भनी दावी गरेका छन्। तृणमूल पार्टीको वर्तमान अवस्थामाथि बोल्दै सूर्यकान्त मिश्राले आगामी आगामी दिनमा यस पार्टीमा अझै ठूलो हावाहुण्डरी चल्ने भविष्यवाणी गरेका छन्।
এখন এটা সারা দেশে, এখানে পশ্চিমবাংলার যে ঐতিহ্য এ কোনো দিন ছিল না। আর আমরা বামপন্থীরা এটা বলতে পারি বুক ঠুকে যে 34 বছর বামফ্রন্ট সরকারের আমলে এইসব শক্তি, সাম্প্রদায়িক শক্তি এখানে মাথা তুলতে পারেনি। অনেক ঘটনা ঘটেছে ইন্দিরা গান্ধীর মৃত্যুর পর, বিশেষ করে ইন্দিরা গান্ধী হত্যার পরে যে সব সারা দেশব্যাপী দাঙ্গা, কি রথ নিয়ে যাওয়া হয়েছে, মন্দির নিয়ে যাওয়া হয়েছে, ও বারবার চেষ্টা করেছে। তখন তৃণমূল নেত্রী তিনিই প্রথমে বিজেপিতে গেছিলেন, বিজেপির সঙ্গে। সেই সব ইতিহাস মানুষের জানা আছে। পাঁশকুড়া লাইন কারা করেছিলেন এসব ব্যাপার আমাদের জানা আছে, আমি তার মধ্যে যাচ্ছি না। তো যাই হোক, আমি বলছি যে ওর সবচেয়ে বড় অপরাধ হচ্ছে তিনি বিজেপিকে ডেকে নিয়ে এসেছেন এবং ইনি ক্ষেত্র প্রস্তুত করে দিয়েছেন বিজেপির। ইনি যে অবস্থানটা নিয়েছেন সেই অবস্থানটা ইনি আরেক মেরুকরণের দিকে যাচ্ছেন, বহিরাগত তত্ত্ব একটা বের করেছে, বাইরের লোক এখানে আছে, কয়েক পুরুষ ধরে এখানে আছে, চটকলের শ্রমিক থেকে আরম্ভ করে নানা রকম লোক। আমি আর না গেলেও জানতে পারলে এদের প্রত্যেককে বের করে দিতে আমাদের একদিনও লাগে না। এটা তৃণমূল দল না, বিজেপি দলও না, এ দল থেকে ও দল, ও দল থেকে এ দল করবে তা নয়। ওই 24 ঘন্টার মধ্যে ওদের বহিষ্কার করা হয়। কিন্তু আপনি যা বলছেন সেটা ঠিক নয়। অনেক নতুন লোক আসছেন, তরুণরাও আসছেন। আমি সকালে এসে কথাবার্তা বলছিলাম আমাদের পরিস্থিতি নিয়ে, তো তাতে অনেক নতুন লোক আসছেন, সেটাই আমাদের ভিত্তি। আর অনেক মানুষ আছেন, আমি বললাম যারা বিজেপিতে গেছেন বাধ্য হয়ে নিরাপত্তাহীনতায় এই আক্রমণ থেকে বাঁচবার জন্যে, তাদের কথা আলাদা, মানুষের কথা।
Bajaj Kalimpong Auto Works 9th Mile in Jindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile in Jindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको 5औं महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12 कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com।
SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 81720 63199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. Sai School and College of Nursing and Sai College of Physiotherapy. 17 वर्षदेखि सञ्चालित अनि 100% प्लेसमेन्ट एसिस्टेन्स। साई महाविद्यालय संस्थान, जेन रोड, राजमुन्ड्री, आन्ध्र प्रदेश। सेसन 2000 को नर्सिङ तालिमको अवसरलाई प्राप्त गर्नलाई GNM 3 years training, arts and commerce students can apply. BSc nursing training 4 years, MSc nursing training 2 years, BPT 4.5 years and physiotherapy 4.5 years. विशेषताहरू: intensive clinical training, high quality and experienced faculties, well-equipped laboratories, special focus for intrapersonal skills and personality development. भर्ना या अधिक जानकारीको निम्ति contact Mr. Sudesh Mukhiya, Kalimpong, 9733152738 or Mr. Nausad, Darjeeling, 9832078106. Kalimpong office 8637532052. Sai School and College of Nursing and College of Physiotherapy. Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.